महानुभावहरू, ओएसनेपालको प्रत्यक्ष लाइभमा हार्दिक स्वागत छ र हामी सिधा अहिले जापानको टोकियोबाट लाइभ प्रसारण गरिरहेका छौँ। हामीसँग चर्चित सञ्चारकर्मी हरिशरण लामिछाने हुनुहुन्छ र रेडियोको कुरा गर्ने हो भनेदेखि सन् 1995मा इटालियन वैज्ञानिक जी मार्कोनीले विद्युतीय तार बिना आवाज सम्प्रेषण गर्न सफल भएपछि विश्वमा रेडियोको आविष्कार भएको हो र यस रेडियो प्रविधिलाई वायरलेस अर्थात् बेतार भन्ने गरिन्थ्यो। सन् 1901मा मार्कोनीले रेडियो सङ्केतलाई आन्ध्र महासागर वारपार 2100 माइल टाढासम्म सुन्ने बनाएपछि रेडियो प्रविधि विश्वमा फैलिएको हो। आज अन्तर्राष्ट्रिय रेडियो दिवस मनाइरहँदा मलाई गर्व लागिरहेको छ। म एकजना त्यस्तो सञ्चारकर्मीसँग कुरा गरिरहेको छु जो नेपालको प्रत्येक जिल्ला, प्रत्येक प्रदेशसँग कनेक्टेड हुनुहुन्छ। उहाँको आवाज सबैलाई थाहा छ। हरिशरण दाई नमस्कार, तपाईँलाई ओएसनेपालमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, र अन्तर्राष्ट्रिय रेडियो दिवस विश्वभरि मनाइरहँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ आज?
हरेक वर्ष विभिन्न दिवसहरू मनाउँछौँ, त्यसै गरी रेडियो दिवस पनि मनाइँदैछ।
हजुर हजुर
यसो सोसियल मिडियाहरूमा हेर्दै जाँदाखेरि रेडियोमा काम गर्ने सञ्चारकर्मीहरूले आफ्नो स्टुडियोको फोटोहरू पोस्ट गरेका छन्, शुभकामना व्यक्त गरेका छन् र धेरैले चाहिँ आफ्नो अनुभवहरू, रेडियोमा काम गर्दाखेरिको अनुभवहरू सुनाएका छन्।
हजुर
तर सबैको एउटा मत के छ भने रेडियोभित्र काम गर्नु भनेको अलिकति अरू क्षेत्रमा काम गर्नुभन्दा अलिक पृथक हो।
हजुर हजुर
टेलिभिजनमा काम गर्नु, अनलाइनमा काम गर्नु, जुन रेडियोमा काम गर्दाखेरि त मान्छे देखिँदैन, जस्तो आवाज मात्रै सुनिन्थ्यो।
हजुर
अब अहिलेको प्रविधिमा त सुन्न पनि थालिएको छ, मान्छेले लिङ्कहरू दिइरहेछन् होइन सोसियल मिडियामा।
हजुर
तर पनि विगत लामो समयदेखि रेडियो एउटा श्रव्य माध्यमको रूपमा जसरी समाजमा स्थापित भयो, त्यसले एउटा जेनेरेसन भनौँ, एउटा मात्रै नभएर दुई तिन जेनेरेसनलाई चाहिँ त्यसले सम्हाल्न सक्यो, सूचनाको आदान प्रदान गर्यो, स्थानीय समाचारहरूदेखि लिएर विश्वव्यापी रूपमा चाहिँ के भइरहेका छ, ठुल्ठुला राजनीतिक परिवर्तनहरूको सन्देश दियो यसले। नेपालमै पनि होइन, नेपालमा पहिले त अब एउटा एकदलीय शासन व्यवस्था थियो, 2007 सालबाट चाहिँ रेडियो प्रसारण नेपालमा सुरु भयो।
हजुर
तर त्यसपछिका विभिन्न राजनीतिक आयामहरूमा रेडियोको भूमिका त्यत्तिकै सक्रिय रह्यो, कतिपय अवस्थामा प्रतिबन्धित थियो।
हजुर
तर अहिले हामी एउटा चाहिँ खुला सञ्चारको वातावरणमा छौँ। देशभरि एफएम रेडियो स्टेसन सयौँको सङ्ख्यामा खुलेका छन्। हिजो हामीले सुरु गर्दाखेरि, पहिलो एफएम सुरु गर्दाखेरिको दिन याद गरिरहेको छु कि सायद यो कन्सेप्टले एफएम रेडियो जब भित्रियो त्यसले फेरि एकपटक रेडियो प्रसारणलाई चाहिँ पपुलर गराउनेछ भन्ने जुन हामीले अपेक्षा गरेका थियौँ, त्योभन्दा धेरै गुणा बढी चाहिँ हामीले एचिभ गर्न सक्यौँ।
हजुर
अब सर्टेन च्यालेन्जेसहरू, समयानुकूल च्यालेन्जेस छन् यसमा, त्यसबारेमा हामी कुरा गर्न सक्छौँ।
हजुर हजुर। र अहिले हामी 2076सम्मको कुरा गर्ने हो भनेदेखि यो बिचमा रेडियोमा कतिको फेरबदल आयो, कतिको परिवर्तन अलि विकसित हुँदै गयो? सुरुमा रेडियो भित्रियो, त्यसपछि एफएमहरू भित्रिए होइन, एफएमले पनि राम्रै मार्केटहरू बसाले नेपाली जगतमा चाहिँ।
हजुर, जस्तो यसको आधुनिक विकासक्रम चाहिँ हामी 2046 सालमा जब नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यसपछि सरकारले अब खुला सञ्चार नीति अवलम्बन गर्यो।
हजुर हजुर ओके
डेफिनेटली एउटा डेमोक्रेसीमा सञ्चार जगत चाहिँ स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पारदर्शी हुनुपर्छ, सन्तुलित हुनुपर्छ भन्ने मान्यता छ।
हजुर
त्यही मान्यतालाई आत्मसात गरेर जब नेपालमा पनि अब निजी क्षेत्रलाई पनि प्रसारणमा चाहिँ आबद्ध गराउनुपर्छ भन्ने अवधारणाले जब काम गर्यो, त्यसपछि यसको विकासक्रम, यसको ग्राफ चाहिँ वात्तै माथि बढ्यो।
हजुर
नेपाल टेलिभिजन र रेडियो नेपाल मात्रै नेपालका प्रसारण माध्यमहरू थिए भने त्यो 46 सालको परिवर्तनले चाहिँ त्यो ढोका खोल्यो। ढोका खोलिसकेपछि अहिले तपाईँ देख्न सक्नुहुन्छ नेपालका गाउँ गाउँमा, बस्ती बस्तीहरूमा आफ्नै भाषामा पनि मानिसहरू चाहिँ रेडियोमा कुराकानी गरिरहेका छन्। यसले चाहिँ एउटा आफ्नोपन, एउटा निकटता भनौँ न, जसरी चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले अन्तर्राष्ट्रिय कुराहरू गर्छन्, तर साना साना विषयहरू, दैनिक जीवनमा आवश्यक पर्ने सूचनाहरू, मनोरञ्जनका कार्यक्रमहरू चाहिँ उनीहरूले दिन सक्दैन। तर नेपाल जस्तो देशमा आफैमा एउटा चाहिँ सांस्कृतिक विविधता भएको देश होइन, प्राकृतिक विविधता भएको यो देशलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ देशभरि खुलेका रेडियो स्टेसनहरू अहिले सक्रिय छन्।
हजुर
यसले मानिसहरूमा चाहिँ एउटा सही सूचनाको र प्रत्यक्ष सूचनाको चाहिँ जुन अवसर र विचारको आदान प्रदान गर्ने जुन अवसर दिएको छ, सायद त्यो चाहिँ अहिले साउथ एसियामा नै नेपालको रेडियो प्रसारण चाहिँ एउटा उदाहरणीय रहेको चाहिँ हामीले प्रतिक्रियाहरू सुन्न सक्छौँ।
हजुर। हजुर। हरिशरण दाई, अब मान्छेका विभिन्न अनुभवहरू हुन्छन् होइन, सुरुमा एउटा सुरुवाती क्षणमा इनिसियल फेजमा गाह्रो पनि छ सञ्चार माध्यममा टिकाउन, जम्न, र नेपालमा चाहिँ जीविकोपार्जन गर्न पनि गाह्रो छ यो फिल्डमा। जस्तो हामी तपाईँको अनुभवहरू सुनाउनु न, सुरुवाती अनुभवहरू कसरी रेडियो नेपालमा।
सुरुका दिनहरूमा अब म कसरी प्रसारणतिर गएँ त्यो एउटा अर्कै पाटो हो।
हजुर।
तर जब म रेडियो नेपालमा प्रवेश गरेँ त्यतिखेर 2046 सालको चाहिँ जनआन्दोलन भइरहेको थियो सडकमा र तत्कालीन राजा वीरेन्द्र चाहिँ क्षेत्रीय भ्रमण गर्ने सिलसिलामा पोखरामा थिए र राति 11 बजेसम्म रेडियो नेपाल चल्थ्यो।
ओके। हजुर। हजुर। हजुर।
अहिले जस्तो 24 आवरको कन्सेप्ट थिएन, किनभने जनजीवन जस्तो त्यो पनि त्यही अनुसारले चाहिँ खुल्ने बन्द गर्ने हुन्थ्यो। अनि राति 11 बजे रेडियो स्टेसन बन्द गर्नुभन्दा अगाडि अन्तिममा त न्युजहरू आउनुपर्ने हो, समाचार आउनुपर्ने हो, किन आएन, के भइरहेछ काठमाडौँमा आन्दोलनको न्युजहरू त रेडियोले भनेन भने हामीले कसरी थाहा पाउने भनेर दरबारबाट त्यो भनाइ आइसकेपछि तत्कालै रेडियो नेपाल म्यानेजमेन्टले राति 11 बजे पनि बुलेटिन सञ्चालन गर्ने र त्यसको लागि थप जनशक्ति चाहियो भन्यो।
हजुर। ओके।
म बाहिरबाट बिस्तारै अलिअलि काम गरिरहेको थिएँ रेडियो नेपालमा, एउटा फ्रिलान्स थिएँ र मलाई रेडियोको म्यानेजमेन्टले बोलायो र तुरुन्तै न्युजमा काम गर्ने हो भने एउटा अवसर छ, आउनुहुन्छ भन्यो र ठिकै छ।
हजुर।
अब म त्यतिखेर कलेजमा पढ्दै थिएँ, म दिउँसो आन्दोलनमा हुन्थेँ, बेलुका चाहिँ रेडियो नेपालमा जोइन गरेँ।
हजुर।
राति 11 बजेको न्युज बुलेटिनहरू हामी सञ्चालन गर्थ्यौँ। पछि गएर त्यसैमा अनुभव हुँदै गइसकेपछि अन्य यसका चाहिँ पाटाहरूमा पनि योगदान गरियो। जो 46 सालको जनआन्दोलनको जुन क्रममा मैले सुरु गरेको रेडियो प्रसारणको यात्रा आज 25 वर्ष पुरा भइसकेको छ। झन्डै 25 वर्ष मैले यही क्षेत्रमा बिताएँ, यसैमा एक्सपर्टाइज गरेँ र यसैको विकास र विस्तारको लागि चाहिँ समर्पित भएर काम गरेँ। त्यसकारण धेरै उतार चढावहरू छन्, धेरै रोचक प्रसङ्गहरू पनि छन्, धेरै चुनौतीपूर्ण क्षणहरू पनि छन् यो बिचमा।
हजुर। हजुर। जस्तो अब धेरैले भन्ने पनि गर्छन् तपाईँको रेडियो आवाज छ, रेडियो साउन्ड छ, त्यस्तो ट्युन छ, साउन्ड छ, मिठासपना छ त्यसमा। त्यो बेला तपाईँ कसैबाट प्रेरित हुनुभयो? तपाईँलाई अलिकति हौसला दिने खालको गतिविधिहरू भए त्यो बेला?
अब त्यतिखेर रेडियो नेपाल मात्रै थियो प्रसारणमा।
हजुर। ओके।
जतिखेर चाहिँ त्यतिखेरका हाम्रा सिनियर्सहरू, जस्तो मैले नामै लिनु पर्दाखेरि मैले काम गरेका र वरिष्ठ सञ्चारकर्मीहरूमा अग्रजहरू भन्दाखेरि प्रवीण गिरी हुनुहुन्थ्यो, हामी उहाँसँग काम गऱ्यौँ होइन।
ओके। हजुर। ओके।
कमल प्रधान हुनुहुन्थ्यो होइन, उहाँ पनि निकै समय रेडियो नेपालको न्युजमा हुनुहुन्थ्यो।
हजुर। हजुर।
कृष्ण ताम्राकार हुनुहुन्थ्यो होइन, ध्रुव थापा हुनुहुन्थ्यो, तीर्थ भण्डारी हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
अन्य साथीहरू ललित छेत्रीहरू हुनुहुन्थ्यो, राममणि नेउपाने भन्ने हुनुहुन्थ्यो, गोपाल बस्नेतजीहरू पनि हामी पछिल्लो समय पनि हामी सँगै काम गरिरहेको थियौँ। हालसालै मात्रै उहाँले रेडियो छोड्नुभयो। तर एउटा जेनेरेसन के थियो भन्दाखेरि एकदमै प्रेरणा लिन लायक र सिक्न लायकका व्यक्तित्वहरू थिए होइन।
हजुर।
त्यतिखेरको प्रसारण चाहिँ सुरुका दिनहरूमा त पञ्चायती व्यवस्थाको अन्त्य हुँदाखेरि निकै नियन्त्रित थियो र पछि अब बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्थापना भइसकेपछि अब यसलाई कसरी जनमुखी बनाउने, कसरी पब्लिक ओरिएन्टेड बनाउने भन्ने कसरतमा एउटा ट्रान्जिसनमा थियो र त्यो ट्रान्जिसनकै अवसरमा चाहिँ म चाहिँ एउटा नयाँ व्यक्ति भएको कारणले गर्दाखेरि त्यो ट्रान्जिसनलाई पनि अनुभव गर्न पाएँ र त्यसपछि अगाडि हामी कसरी जाने भन्ने विभिन्न प्रोजेक्टहरूमा विभिन्न खालका चाहिँ त्यस्ता खालका क्रियाकलापहरूमा पनि आफूलाई इन्भल्भ गराउन पाएँ। र त्यसकै परिणामस्वरूप के हो भने 2-4 वर्ष काम गरेपछि म बेलायत गएँ। बेलायत गएर मैले प्रसारण पत्रकारितामा पोस्ट ग्रेजुएट गरेँ। त्यसपछि नेपाल फर्केर आएँ।
हजुर।
नेपाल फर्केर आएपछि ल नेपालमा पनि एफएम रेडियो चाहिँ अब सुरु गर्नु पर्यो भनेर म्यानेजमेन्टले पत्यायो र हामी एउटा टिम बनाएर चाहिँ नेपालमा पहिलोपटक 100 मेगाहर्जमा चाहिँ रेडियो काठमाडौँ भनेर हामीले सुरु गऱ्यौँ। यति धेरै उत्साह आयो कि त्यसले चाहिँ एउटा आगो लागे जस्तै भयो भनौँ न एक प्रकारले।
हजुर। हजुर।
देशभरि चाहिँ रेडियो स्टेसनहरू खोल्ने वातावरण चाहिँ त्यति त्यो पृष्ठभूमिले तयार पार्यो।
पछिल्लो समयमा अब टेलिभिजन आउन थाले होइन, अब एफएमहरू पनि पछिल्लो धेरै ठाउँ धेरै जिल्ला जिल्ला पुगे र अहिले अब यो सोसल नेटवर्किङको सिस्टमले त ह्वात्तै झन् विदिन सेकेन्डमै मान्छेले इन्फर्मेसन लिने वातावरण मिल्यो।
त्यो बेला परिवर्तनको सिलसिलामा नेपालको राजनीतिक परिवर्तनमा नेपाली जनताको हितका लागि जति पनि आवाजहरू उठे त्यसलाई सूचित गराउने काममा रेडियोको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तपाईँलाई यो सम्झिँदा तपाईँले कसरी आज व्याख्या गर्न चाहनुहुन्छ?
अब सबभन्दा पहिलो कुरा त के थियो भने सुरुका दिनहरूमा एउटै मात्रै माध्यम भएको कारणले गर्दा त सुन्नु नै एउटा चाहिँ कम्पल्सन थियो होइन, अनिवार्य रूपमा सुन्नु पर्यो भने रेडियो नेपाल सुन्नु पर्यो, होइन भने बिबिसी सर्ट वेभमा सुन्नु पर्यो, अथवा अल इन्डिया रेडियो अथवा अन्य देशका रेडियो फ्रिक्वेन्सीहरू पनि रेडियोलाई चाहिँ ट्युनिङ गर्दै ब्यान्डहरू चेन्ज गर्दै सुन्नुपर्ने त्यो अवस्था थियो।
हजुर हजुर
जब नेपालमा एउटा परिवर्तन आयो, राजनीतिक परिवर्तन आयो, निश्चय पनि त्यो राजनीतिक परिवर्तनको उद्देश्य के थियो, त्यसले जनताहरूलाई चाहिँ के डेलिभरी दिन खोजिरहेको छ, सरकार के गर्दैछ, जनताका आवाजहरू के छन् भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै हामीले आफ्नो चाहिँ ब्रोडकास्टको कन्टेन्टमा राख्दै गयौँ, प्रोग्रामको कन्टेन्टहरूमा राख्दै गयौँ। त्यतिखेर यहाँले याद गर्नुभयो होला, घटना र विचार जस्तो कार्यक्रम थियो, जुन चाहिँ एउटा नितान्त एउटा पोलिटिकल एनालाइसिस गर्ने एउटा राजनीतिक विश्लेषणात्मक कार्यक्रम थियो, करेन्ट एफेयर्सको रूपमा त्यसलाई चलाइएको थियो।
हजुर यस हजुर
त्यसमा नयाँ नयाँ मान्छेहरू आउनुभयो, नयाँ ब्रोडकास्टरहरू त्यसमा आउनुभयो, नयाँ सोच र दृष्टिकोणहरू पनि आयो। अघि यहाँले एउटा सोध्नु भएको कुरा के भने यो क्षेत्र अझै पनि व्यावसायिक रूपमा अझ स्टेबल छैन, होइन, यो स्थिर हुन सकिरहेको छैन भन्ने जुन यहाँले सवाल गर्नुभएको छ, निश्चय पनि सही हो।
हजुर
आज पनि हामी चाहिँ पत्रकारहरूको पारिश्रमिक हक हितका कुराहरू गर्छौँ, तर एउटा यसको सकारात्मक एउटा पोजिटिभ साइन चाहिँ के हो भन्दाखेरि न्यूनतम भए पनि मानिसले केही न केही पारिश्रमिक पाएका छन् र रोजगारीको अवसर पाएका छन्, एउटा त्यो सकारात्मक पाटो हो।
हजुर
अर्को कुरा रोजगारी मात्रै नभइकन विचारको प्रवाहमा, होइन, हामी त एउटा खुल्ला समाजमा छौँ, डेमोक्रेटिक सोसाइटीमा छौँ। यहाँ एकदमै कट्टरपन्थी राजनीतिक विचार राख्ने, उग्रवादी राजनीतिक विचार राख्ने समूह पनि छ र एउटा चाहिँ लोकतान्त्रिक विचार पद्धतिमा चल्ने राजनीतिक सङ्गठनहरू पनि छन् र मानिसहरू पनि विभिन्न जात जाति भाषा भाषीहरूमा जुन विभक्त भएका छन्, तिनीहरूको आवाज चाहिँ क्रमिक रूपमा कुनै न कुनै कोणबाट चाहिँ रिप्रेजेन्ट भइरह्यो।
हजुर
जसरी एउटा कन्ट्रोल्ड सिस्टम हो ब्रोडकास्ट भनेको। अहिले सोसियल मिडियामा त के छ भने मान्छेले आफूले आफ्नै कुराहरू चाहिँ डाइरेक्टली राख्न त सक्छ, तर त्यतिखेरको त्यो जटिल परिस्थितिमा पनि यसले चाहिँ के भने अरू क्षेत्रभन्दा आकर्षक नभए पनि यसको आकर्षण बेग्लै भएका हुनाले धेरै सेक्टरका मानिसहरू चाहिँ सञ्चार क्षेत्रमा लागे र विशेष गरी रेडियो प्रसारण क्षेत्र चाहिँ एउटा सजिलो माध्यम हुन पुग्यो।
हजुर
अलिकति थोरै ट्रेनिङ लिएर मान्छेहरू चाहिँ रेडियोमा काम गर्ने, पार्ट टाइम काम गर्ने, थोरै पैसा भए पनि होइन यसमा मेरो चाहिँ नाम इज्जत छ भनेर यसमा लागि पर्ने र त्यसैमा एक्सपर्टाइज गरेर आफूलाई प्रोफेसनल बनाउँदै लैजाने यो क्रममा चाहिँ अहिले पनि रेडियो चाहिँ एउटा विकासकै क्रममा छ भनौँ न नेपालमा।
हजुर। र पोलिटिकल फिल्ड, इकोनोमिक फिल्डको कुरा या आर्टिस्टकै कुरा गर्ने हो, विभिन्न विधाहरू छन्, त्यहाँका अलिकति केही गरौँ भन्ने समाजको लागि ती पात्रहरूले रेडियो नेपालमा त्यति बेला थोरै चान्स पायो भने पनि उहाँहरूको लागि स्वर्णिम अवसर हुने गर्थ्यो। Am I right?
सही कुरा हो। जतिखेर धेरै सञ्चार माध्यमहरू आजको जस्तो खुलेका थिएनन्, सीमित भएको कारणले रेडियो नेपालमा एउटा त क्वालिटी कन्ट्रोल हुन्थ्यो, किनभने धेरै मान्छेको इन्ट्रेस्ट भइसकेपछि त्यसलाई कसरी चाहिँ स्क्रुटनाइज गर्ने, त्यसलाई कसरी चाहिँ छुट्याउने भन्दाखेरि उत्कृष्टताले चाहिँ स्थान पाउँथ्यो।
हजुर हजुर
तर पनि नवआगन्तुक, नयाँ प्रवेशी, होइन, नयाँ प्रतिभाहरूलाई पनि हामीले स्थान दिन्थ्यौँ नै, होइन।
हजुर
त्यसकारण त्यतिखेरका बौद्धिक व्यक्तित्वहरू जसले आफ्नो विचारहरू राख्न सक्थे, आफ्ना दृष्टिकोणहरू राख्न सक्थे, त्यसको लागि रेडियो नेपालले चाहिँ नयाँ नयाँ प्रोग्राम, नयाँ नयाँ प्लेटफर्महरू खोल्ने क्रम खुल्दै गयो भनौँ न। पहिला सरकारी सञ्चार माध्यम, सरकारद्वारा नियन्त्रित सञ्चार माध्यम र एकदलीय व्यवस्था अन्तर्गत चल्ने सञ्चार माध्यम भनेको लगभग आजको चाहिँ नर्थ कोरिया चले जस्तो थियो नेपाल कुनै बेला, होइन। एउटा कन्ट्रोल सिस्टम, हरेक कुरामा खुलापन, आफ्नो सोच विवेक, होइन, आफ्नो अब्जर्भेसन, आफ्नो दृष्टिकोणहरू त्यसरी चाहिँ पत्रकारहरूले खुला रूपमा राख्न पाउँदैन थिए। तर अहिले आएर चाहिँ के त्यो क्रममा चाहिँ हामी धेरै विकसित भइसकेका छौँ जस्तो लाग्छ।
हजुर हजुर। र हरिशरण दाई, हजुरले कति वर्ष भयो रेडियो नेपालमा काम गरेको र सन्तुष्ट हुनुहुन्छ?
मैले समाचारमा काम गरेको 25 वर्ष भयो। म न्युज रुममै, रेडियो नेपालको न्युज रुममा मात्रै म सीमित छु।
25 वर्ष भयो। हजुर
म अरू कुनै प्रोग्राम्सहरू गरिन्छ, तर के भने म आधिकारिक रूपमा एउटा भनौँ न एउटा प्रसारकको, एउटा ब्रोडकास्टरको हिसाबले म प्रवेश गरेँ।
हजुर हजुर
जुनियर पोस्ट हुँदै आज चाहिँ म एउटा भनौँ न वरिष्ठ सम्पादकको रूपमा म काम गरिरहेको छु।
अहिले अरू जुनियर होइन, मभन्दा पछिका जेनेरेसनहरू त्यही उत्साहका साथ अहिले आइरहेका छन्। नियरली 25 इयर्स चाहिँ मैले कम्प्लिट गरेँ रेडियोमा।
हजुर। र सूचना प्रविधिको विकाससँगै रेडियो सुन्ने श्रोता घटे पनि तर यसको महत्त्व चाहिँ घटेको होइन भने मैले।
निश्चय पनि श्रोताहरू घटेको हुनसक्छ। अब पछिल्लो डाटा त मसँग छैन, अफिसियल डाटा, तर इन जेनरल हेर्दाखेरि पनि आफै पनि हिजो जुन किसिमबाट म रेडियो सुन्थेँ, मेरो रेडियो सुन्ने शैली फरक भएको छ।
ओके। हजुर। हजुर।
म अहिले अनलाइनमा जान्छु, अन the मुभ म लगाएर सुन्न सक्छु अथवा गाडीमा सुन्न सक्छु, मोबाइल फोनमा सुन्न सक्छु।
हजुर। हजुर। हजुर।
लिसनरसिपको डाइरेक्ट लिसनरसिप घटे तापनि अब अहिले के गरिरहेछन् भने पब्लिकको बिचमा त जानु पर्यो। ब्रोडकास्टको चाहिँ जुन एउटा ट्रान्समिटर, रेडियो एन्टिना राखेर सर्ट वेभ, मिडियम वेभ, एफएममा सुन्ने भन्दा पनि अहिले के छ भने गाडीहरूमा प्राय रेडियो सेटहरू हुन्छ, मान्छेहरू गाडीहरूमा अन the move बढी सुन्छन्।
हजुर।
मैले नेपाल र विश्वका विभिन्न भागहरूमा घुम्दा पनि के देखेँ भने रेडियो लिसनिङ बढी चाहिँ गाडीमा बढी सजिलो हुन्छ, ड्राइभिङ गर्दाखेरि मान्छेलाई बढी सजिलो छ।
हजुर।
अर्को मोबाइल टेक्नोलोजीले पनि रेडियो सुन्ने चाहिँ बानीलाई चाहिँ सघाउ पुर्याइरहेको छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर उल्लेख गर्नुपर्ने कुरा के छ भने 2072 सालमा जब भूकम्प गयो, भूकम्प गएपछि नेपालमा एउटा रेडियो स्टेसनहरू त देशभरि थिए, तर विभिन्न प्राविधिक कारणले गर्दाखेरि उनीहरूले प्रसारणलाई नियमित गर्न सकेनन् र अर्को कुरा के भने सूचनाको पनि अभाव भयो एउटा क्राइसिसमा।
हजुर।
त्यो बेलामा रेडियो नेपालले जुन भूमिका निर्वाह गर्यो यहाँलाई थाहै छ होइन, कतिपय डकुमेन्ट्रीहरू यसबारेमा युट्युबहरूमा पनि आएका छन्, श्रोताहरूलाई जानकारी नै छ कि घरबाट बाहिर खुल्ला आकाशमा बस्दाखेरि पनि सूचनाको स्रोत चाहिँ रेडियो नेपाल भएको थियो।
हजुर। हजुर।
र हामीले जुन किसिमको चाहिँ प्रयास गऱ्यौँ, 24 घन्टा एउटा रेगुलर ब्रोडकास्टको ट्रेन्डलाई नै छोडेर जब चाहिँ भूकम्पमा नै केन्द्रित रहेर हामीले यति धेरै चाहिँ सेवा गर्ने जुन अवसर पायौँ, त्यसले जनताहरूलाई के बोध गरायो भने ओहो, रेडियो त छोडिहाल्नु हुने सञ्चार माध्यम त रहन्छ, क्राइसिस पर्दाखेरि त अन्तिममा गएर त त्यही एउटा रेडियो सेटले नै हामीलाई सूचनाहरू दियो, कहाँ आज उद्धार भइरहेछ, कहाँ आज चाहिँ राहत सामग्रीहरू वितरण भइरहेछ, कहाँ हेल्थ पोस्टहरू सञ्चालन भइरहेछ, कहाँ कति क्षति भयो, आर्मी प्रहरी प्रशासनले के काम गरिरहेछ, यावत सूचनाहरूको आदान प्रदान गर्ने कार्य चाहिँ रेडियोबाट सम्भव भएको कारणले गर्दाखेरि मानिसले के छ भने एउटा ब्याकअपको रूपमा चाहिँ रेडियोलाई लिएका छन्।
हजुर। हजुर।
तर अहिले सञ्चार माध्यमबाट सूचनाको लागि चाहिँ प्रशस्त अवसरहरू देखिएको कारणले गर्दाखेरि कतै रेडियोको महत्त्व घटेको हो कि भन्ने प्रश्न आएको छ र लिसनरसिप केही घटेको छ। तर यसको विकल्प पनि हुन सक्छ, यसको विकल्प यहीँभित्र देख्न सकिन्छ। हामी अलाइन हुँदै जानुपर्छ, नयाँ नयाँ प्रविधि, नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ मिडियमहरूमा पनि हामी चाहिँ आबद्ध हुँदै जाने हो भनेदेखि सायद त्यो ग्याप फेरि फुलफिल हुनसक्छ। रेडियोको महत्त्व घट्नेवाला चाहिँ मैले देखेको छैन।
हजुर। र जस्तो अब विगतमा सूचना प्राप्त गर्न रेडियो नेपाल, बिबिसी होइन, अल इन्डिया रेडियो यी जति पनि थिए पहुँचमा थिए, जनताको पहुँचमा थिए र पछिल्लो समय एफएम आइसकेपछि अझै जनता उत्साहित देखिए, किन अलि अभाव थियो फर्किएको?
यस्तो भयो, जनताहरू उत्साहित देखिनुको कारण के छ भने पहिला चाहिँ एउटा वान वे कम्युनिकेसन जस्तो थियो कि एकतर्फी मात्रै थियो, जनताहरू पार्टिसिपेसन हुँदैन थियो, उनीहरूले रियाक्ट गर्न पाउँदैन थिए, उनीहरू पार्टिसिपेट हुन पाउँदैन थिए।
हजुर, ओके। ओके।
अहिले के भयो, जस्तो फोन इन प्रोग्रामहरू कसैले अहिले सञ्चालन गरिरहेछ भने कुनै पनि लेम्यानले चाहिँ सिधै स्टुडियोमा डायल गरेर आफ्ना कुराहरू राख्न पायो, एउटा कारण त्यो।
हजुर। हजुर।
अर्को के भयो भने नेपालको जुन अघि पनि मैले मेन्सन गरेँ कि नेपाल एउटा बहुसांस्कृतिक देश हो, बहुभाषिक देश हो। अब के भयो, एफएमले चाहिँ सजिलोसँग एउटा प्लेटफर्म खुला गरिदियो।
हजुर।
त्यो प्लेटफर्ममा होइन नेपाली गीत सँगसँगै अब के भने हामीले हिन्दी र अङ्ग्रेजी गीत मात्र सुन्नु परेन, हामीले नेवारी गीतहरू पनि सुन्यौँ, हामीले तामाङ भाषाका गीत राख्यौँ, हामीले मैथिली भाषाका राख्यौँ, भोजपुरी भाषाका राख्यौँ, सबै नेपालमा एभाइलेबल भएका जति पनि सफ्टवेयरहरू गीत सङ्गीतहरूको चाहिँ जुन प्रिजर्भेसनको लागि पनि यसले एउटा चाहिँ र प्रिजर्भेसन र प्रमोसनको लागि पनि यसले चाहिँ धेरै काम गर्यो।
हजुर।
त्यसले गर्दा पनि यो एफएम रेडियो चाहिँ नेपालमा आइसकेपछि रेडियो सुन्ने जुन संस्कृति छ त्यो स्वाट्टै बढेर गयो, रेडियोप्रतिको मान्छेको आकर्षण बढ्यो। तर कुनै पनि चिजको एउटा सेचुरेसन हुन्छ अथवा कुनै पनि एउटा प्याटर्नको सेचुरेसन हुन्छ। मानौँ न हामीले के भन्छौँ भने रेडियो चाहिँ अब सेचुरेटेड भएको होइन कि हिजो हामीले अवलम्बन गरेका कार्यक्रम गर्ने शैली र हामीले पस्केका कन्टेन्टहरूलाई अब प्रस्तुत गर्ने शैली र आवरणमा चाहिँ परिवर्तन भइरहेको छ। त्यो परिवर्तनलाई धेरैले आत्मसात गर्न नसकेको जस्तो पनि देखिन्छ र त्यसमा अलिकति अब एक्सपर्टहरू, यस क्षेत्रका विज्ञ विशेषज्ञहरूले अलिकति वर्कआउट गर्नुपर्छ। कम्युनिकेसन एक्सपर्टहरूले त्यसमा योगदान गर्न सके भनेदेखि रेडियो वेभ आफ्नो जुन परम्परागत तरङ्ग सँगसँगै अहिलेको न्यू मिडियामा पनि एलाइन भएर मजाले जान सक्छ, अगाडि बढ्न सक्छ।
हजुर, र हरिशरण दाई, एउटा महत्त्वपूर्ण प्रश्न पनि हुन जान्छ यो। रेडियो नेपाल, नेपाल टेलिभिजन जोसुकै सरकार परिवर्तन भइरहन्छन् होइन, सरकारको कन्ट्रोलमा अत्याधिक भयो भन्ने पनि छ, जनताको माझमा अझै राम्रोसँग त्यो घुलमिल हुन सकेन, यो चाहिँ एकदम गम्भीर प्रश्न छ। यसलाई कुन रूपमा तपाईँले व्याख्या गर्नुभएको छ?
होइन, प्रश्न निकै गम्भीर हो र यही प्रश्नलाई लिएर विगत 2-4 वर्षदेखि गभर्मेन्टभित्र र हामी रेडियो नेपाल, नेपाल टेलिभिजन स्पेसली अहिले चाहिँ गभर्मेन्टको अन्तर्गत सञ्चालन भएका गोरखापत्र संस्थान अथवा राष्ट्रिय समाचार समिति, चारवटा मिडियाको नाम आउँछ जहिले पनि।
हजुर हजुर हजुर,
र यो चारवटा मिडिया अहिले बदलिँदो राजनैतिक पद्धति र बदलिँदो प्रविधिको युगमा कसरी जाने भन्ने कुरामा चाहिँ गहन छलफल भएको छ र त्यसले केही सङ्केतहरू गरेको छ। म क्याटेगोरिकली भन्न चाहन्छु, नम्बर 1, रेडियो नेपाल र नेपाल टेलिभिजन भनेको आखिर ट्याक्स पेयरहरूको पैसाबाट नै सञ्चालन हुने निकायहरू हुन्, सञ्चार माध्यम हुन्।
ओके, नम्बर 1। हजुर
यिनलाई अझै प्रो पब्लिक बनाउनुपर्छ, अझै जनमुखी बनाउनुपर्छ। यसले गर्दाखेरि अब सरकारको नियन्त्रणमा होइन, यो संसदको मातहतमा जानुपर्छ। जसरी बिबिसी अथवा एनएचके जस्ता चाहिँ इन्टरनेसनल अथवा नेसनल्ली चाहिँ एउटा नेसनल ब्रोडकास्टरको स्ट्याटसमा भएका सञ्चार माध्यमहरू सञ्चालित छन्। अब हामी पनि रूपान्तरण हुनुपर्छ भन्ने एउटा एक्सर्साइज निकै समयदेखि नेपालमा चलेको छ र त्यस सम्बन्धी विधेयक पनि सरकारले अगाडि बढाइरहेको छ।
हजुर,
यसको अर्थ के हुन्छ भन्दाखेरि यो सरकार नियन्त्रित हुँदैन, यो एउटा जनताद्वारा नियन्त्रित हुन्छ, किनभने पार्लियामेन्टको अन्तर्गत आउनु भनेको जनप्रतिनिधिहरूको अन्तर्गतमा आउनु। त्यसकारण यसलाई पिएसबी भन्छ, पब्लिक सर्भिस ब्रोडकास्टरको रूपमा यसलाई कन्भर्ट गर्ने।
ओके,
हुन त रेडियो नेपाल, नेपाल टेलिभिजन पहिलेदेखि नै पिएसबी नै थियो। फरक के थियो यहाँले सोध्नु भएको थियो कि सरकार नियन्त्रित भयो, सरकारको मातहतमा चलेको कारणले गर्दा यसले चाहिँ जति विकास गर्नुपर्ने हो, जति पपुलर हुनुपर्ने हो, त्यो भएन कि भन्ने जुन कुरा छ। अब गभर्मेन्टको अन्डरमा रहेको अथवा भोलि पिएसबी हुँदाखेरि पनि हाम्रो थिम चाहिँ पपुल्यारिटी भन्दा पनि हामी मोर रेस्पोन्सिबल मिडिया हुनु जरुरी देखिन्छ, होइन? थोरै मानिसलाई असर पार्ने विषय पनि हामीले लिनुपर्ने हुन्छ र जनताले, आम जनताले रुचाएका विषय पनि हामीले लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कन्टेन्ट चाहिँ मोर प्रो पब्लिक हुन्छ र कमर्सियल स्टेसनहरूले उठान गर्न अन्कनाएका विषयहरू, होइन, कमर्सियली त्यसको चाहिँ भ्यालु छैन भनेर हामीले पन्छाउने गरेका छौँ। त्योभन्दा पनि एउटा ह्युमेनिटेरियन एस्पेक्टबाट, सोसियल एस्पेक्टबाट चाहिँ उठान गर्नुपर्ने विषयहरू चाहिँ पब्लिक सर्भिस ब्रोडकास्टरले उठान गर्न सक्छ। कुनै पनि विषयलाई विस्तृत रूपमा चाहिँ, जस्तो अहिले कोरोना भाइरसको विषयमा कुरा गर्नु पर्यो भने अब प्राइभेट मिडियाले त आफ्नो तरिकाले इन्फर्मेसन फ्लो गर्ला, तर हामीले एज अ पिएसपी हामीले यो इन्फर्मेसन जनताको लागि अनिवार्य छ भन्यो भने हिजो भूकम्पमा जस्तो हामीले स्पेसल ब्रोडकास्टहरू पनि सुरु गर्नुपर्ने हुन्छ।
हजुर हजुर
फोकस्ड भएर कृषिका बारेमा गर्नुपर्छ, पर्यटनका बारेमा गर्नुपर्छ, अर्थतन्त्रको बारेमा, विभिन्न विषयहरूमा एउटा इलाबोरेटेड र एउटा ओपन प्लेटफर्म, हतार नभएको प्लेटफर्म भनौँ न, होइन? अब कमर्सियल स्टेसनहरूलाई के हुन्छ, बिचमा विज्ञापन पनि बजाउनु पर्ने हुन्छ, आधी घन्टा, 15 मिनट, 1 घन्टाको बुलेटिनमा धेरै अब्लिगेसनहरू हुन्छ, जसले गर्दाखेरि स्पष्ट रूपमा त्यो मेसेज चाहिँ नगएको पनि हुनसक्छ र उनीहरूले डिल नगरेको पनि हुनसक्छ। तर वेयरएज पब्लिक सर्भिस ब्रोडकास्टरको रूपमा आउँदाखेरि त्यो एउटा अलिकति सफ्ट स्टेसन हुन्छ, अलिक रिल्याक्स स्टेसन हुन्छ र मोर इन्फर्मेटिभ, जनताको लागि उपयोगी खालका सामग्रीहरू, होइन, बढी हुन्छन्, न कि चर्चा परिचर्चामा एउटा सेलिब्रिटीले चाहिँ, होइन, जसरी चाहिँ न्युज पेपरहरूको चाहिँ हेडलाइन्स बनाउँछ, त्यो हाम्रो प्रायोरिटी हुँदैन। त्यो इन्टरटेनमेन्ट हाम्रो सेकेन्डरी प्रायोरिटी हुन्छ। Information, social work, humanitarian aspect, यी कुराहरू चाहिँ हाम्रो चाहिँ प्राथमिकतामा हुन्छन्। र जुन कुरा चाहिँ हरेक देशमा यस्तो खालको एक एकवटा मिडिया, अहिले अमेरिकामा तपाईँले हेर्नुभयो भने पनि त्यहाँ पब्लिक सर्भिस रेडियो चलि नै रहेको छ, होइन?
हजुर
एनएचके जापानमा डेफिनेटली उसले डिल गर्ने इस्युहरू के छ भन्ने कुरा त एसबिजीलाई थाहा नै छ, किनभने तपाईँ आफै जापानमा बसिरहनु भएको छ।
हजुर
त्यहाँ सानोतिनो अर्थक्वेक आयो, सानोतिनो आँधी बेरी सुनामी आयो भनेदेखि सबै च्यानल अफ भएर पनि एनएचके अन हुन्छ र पब्लिकले एनएचकेलाई यति धेरै विश्वास गर्छ।
हजुर, एब्सोल्युटली हुन्छ।
तर तपाईँको इन्टरटेनमेन्टको लागि, तपाईँको आफ्नो पर्सनल इन्ट्रेस्टको लागि तपाईँसँग सयौँवटा च्यानलहरू छ, जुन बेला जसले जे हेर्नु पनि सक्छ।
हजुर हजुर, र म अलिकति अब नेपाल टेलिभिजनमै काम गरेका अग्रज पत्रकार दाईहरू पनि विभिन्न समयमा निस्किनु पनि पर्यो होइन, र उहाँसँग कुरा गर्दाखेरि मैले त्यो भावना, त्यो चाहिँ एउटा किसिमको भित्री कुरो पनि बाहिर पाएँ कि कुनै पोजिसनै नभएका मान्छेलाई इन्टरभ्यू लिइदिनु पर्ने बाध्यात्मक अवस्थाको सिर्जना पनि अहिले पनि भइरहेको छ। यो विषयमा हरिशरण दाई अलि गम्भीर रूपले तपाईँहरू जस्तो एकदम वरिष्ठ पत्रकारज्यूहरूको एउटा चेत खुल्नुपर्छ कि पर्दैन, बस्नुपर्छ कि पर्दैन, समीक्षा गर्नुपर्छ कि पर्दैन?
यो पनि एउटा सिरियस पर्छ, डेफिनेटली पर्छ। किनभने जब कुनै कुरा चाहिँ जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा नहुने बित्तिकै त्यसमा त कम्प्लेन आइहाल्छ होइन।
ओके,
जस्तो अहिले हामी जे कुरा गरिरहेका छौँ, मानव कोही अडियन्सलाई हाम्रो कुराकानी चाहिँ चित्त बुझेन भने त उहाँहरूले कमेन्ट गर्न पाउनुहुन्छ नि।
हजुर,
आजको दिन त त्यसरी चलिरहेको छ, एउटा मोर इन्टरेक्टिभ मिडिया कल्चर चाहिँ अहिले हामी विकास भइरहेछ संसारभरि। त्यसकारण तपाईँले भने जस्तै कहिलेकाहीँ बाध्यताले गर्दा कोही मान्छेलाई अनएयरमा ल्याइदिनु पर्ने, इन्टरभ्यू लिइदिनु पर्ने, सिफारिसलाई मानिदिनु पर्ने, त्यो माइन्डसेट थियो।
लिइदिनु पर्ने। यस,
त्यो माइन्डसेट बिस्तारै बिस्तारै चेन्ज पनि हुँदैछ होइन। तर पनि त्यसको केही रिमेन्सहरू बाँकी छैन भनेर मैले भन्न सक्दिनँ।
ओके, भेरी गुड।
किनभने म अघि नै भनेको कि यदि सरकार नियन्त्रित हुँदाखेरि कतिपय कुराहरू सरकारको आफ्नो इन्ट्रेस्टका कुराहरू हुन सक्छन् होइन।
हजुर, हजुर,
पब्लिकमा चाहिँ गभर्मेन्ट भनेको जहिले पनि एक किसिमको चाहिँ अपोजिसनमा हुन्छ। चुनावमा भोट आउँदाखेरि चाहिँ वाह वाह भएर ताली बजाएर जब एक डेढ महिना, 2 महिना, 3 महिनाको चाहिँ हनीमुन पिरियड सकिन्छ, त्यसपछि सरकारले जनताका इस्युहरूलाई डिल गर्नुपर्ने हुन्छ र जनताले सरकारलाई मेरो कुरा चाहिँ वास्ता गरेन सरकारले भन्ने किसिमका कमेन्टहरू आइरहेछन्। र झन् त्यसमाथि पनि हामी जस्तो चाहिँ डेभलपिङ कन्ट्रीको लागि त यति धेरै पब्लिक इस्यु छ कि पब्लिकसँग गुनासै गुनासोको पोको छ। त्यसले गर्दा ती गुनासोहरू सम्बोधन गर्न नसकेर होइन एबिसी जो पाए त्यही मान्छेलाई चाहिँ टेलिभिजनमा अन्तर्वार्ता ल्याएर किन टाइम किल गरेको भन्ने त मेरो विचारमा त म त यसलाई त पोजिटिभ क्वेसनको रूपमा लिन्छु।
हजुर,
र हामीले जस्तो जुन दायरामा म काम गर्छु होइन, म पनि धेरै अन्तर्वार्ताहरू गर्छु, हप्तामा दुई चारजनासँग मिनिमम हामी चाहिँ इन्टरेक्सन गरिरहेको हुन्छौँ, समसामयिक विषयहरूसँग एलाइन गर्न खोजिरहेको हुन्छौँ।
हजुर, हजुर,
त्यति धेरै जोड पहिला जस्तो चाहिँ छैन जुन छ नि एउटा जस्तो अब नेपाल चाहिँ कृषि प्रधान देश हो भन्थ्यौँ हामी होइन, 80% 90% कृषिमा भनेपछि त्यो ग्राफ कहिले पनि तल गएन कि सधैँ त्यही नै हो भन्यो होइन।
हजुर, हजुर,
नेपाल आज चाहिँ एउटा साउथ एसियाको चाहिँ पावर हब हो भन्नु पर्यो हामीले, किनभने हामीले बिजुली यहाँ उत्पादन साँच्चीकै गर्न सक्यौँ भने हामी दक्षिण एसियामा हामी चाहिँ ठुलो एउटा चाहिँ मार्केट लिन सक्छौँ र दक्षिण एसियालाई नै हामी उज्यालो बनाउन सक्छौँ। अथवा अन्य अन्य कुराहरूमा पनि हरियो वन नेपालको धन भन्थे, एकताको त्यो वन पुरै सखाप भइसकेको थियो, तर अहिले फेरि सामुदायिक वनहरूले गर्दाखेरि नेपालको हरियाली फेरि ब्याक टु ट्र्याक आएको छ। त्यसकारण होइन नेपालको वन हरियो, नेपालको धन हरियो वन भन्ने कुरा चाहिँ नारा चाहिँ लोप भयो, तर हामी के छ भने बिचको त्यो मिस्टेकलाई फेरि करेक्सन गरेर फेरि ट्र्याकमा आएको कुरा चाहिँ फेरि इस्टाब्लिस भयो। त्यस कारण एउटा रिफ्लेक्सन हो मिडिया भनेको, समाज जता छ त्यसैको रिफ्लेक्सन मिडियामा पनि पर्छ र त्यहाँ गर्ने शैलीमा पनि पर्छ। तर हामी के हुन्छ भने हामी जो व्यक्ति छौँ त्यहाँभित्र पनि त व्यक्ति छ नि, त्यो टेक्नोलोजीभित्र मानिस छौँ हामी होइन। एज अ ह्युमेनिटेरियन एङ्गलबाट हेर्दा एउटा सचेत वर्ग, एउटा पत्रकारितामा काम गरेको व्यक्तिको नाताले हेर्दाखेरि के हुन्छ भने मानिसको धेरै एक्सपेक्टेसन हुन्छ होइन, यो कुरा नि गरिदियोस्, त्यो पनि भनिदियोस्, यसलाई नल्याइदियोस्, त्यसलाई ल्याइदियोस् भन्ने खालका पब्लिकका जुन भोइसहरू छन् डेफिनेटली त्यसलाई हामीले चाहिँ पोजिटिभ लिनुपर्छ र हामीले आफूले पनि आफूलाई समयानुकूल परिमार्जन गर्दै लैजानको लागि हामी फ्लेक्सिबल हुनुपर्छ।
हजुर, हजुर। र जस्तो हामीसँग विभिन्न शक्तिशाली ब्रान्चहरू छन् होइन, पत्रकार महासङ्घ आफ्नो ठाउँमा छ, उसले आफ्नो भूमिका खेलिरहेको छ, प्रेस काउन्सिल नेपाल छ, यता प्रेस काउन्सिल नेपाल सरकारसँग जोडिएको अङ्ग पनि र निष्पक्ष भएन, पार्टीका मान्छे त्यो भित्र छिरे, हाबी भए, जनताले त गुनासो गरिरहेका छन्।
डेफिनेटली जनताले गुनासो, अब म भनौँ न, म अहिले तपाईँसँग कुरा गरिरहेको छु होइन, म आफ्नो स्टेसनमा बोलिरहेको छैन, त्यस कारण मलाई सजिलो हुन्छ एउटा एनालिसिस, एउटा मिडियाको एनालिसिसै गर्ने प्रश्नहरू राख्नुभयो।
हजुर, ओके, हजुर,
र म के देख्छु भन्दाखेरि ठिक छ, हामी आफ्नो दायरामा एउटा निश्चित उसमा चाहिँ हामी काम गर्छौँ, त्यो अर्को कुरा हो। तर आम प्रश्न जुन यहाँ राख्नुभयो कि हुनुपर्ने चिज किन भएन होइन, किन आफन्त मान्छेहरूलाई मात्रै चाहिँ पत्याउने काम गरियो, किन प्रोफेसनल्सहरूलाई चाहिँ स्थान दिइँदैन भनेको यो नेपालमा परिवर्तन हुन नसकेको एउटा डिजिज हो, यो एउटा ठुलो एउटा चाहिँ सङ्कट हो।
हजुर,
हामी जोसुकै सत्तामा गए पनि हिजो कहिले कङ्ग्रेसको सरकार हुन्थ्यो, कहिले एमालेको सरकार हुन्थ्यो, कहिले राप्रपाको सरकार हुन्थ्यो, अथवा कहिले त्यहाँ एउटा कोलिसन भएर जान्थ्यो।
हजुर,
अहिले एउटा दुई तिहाई भनौँ न एउटा स्पष्ट बहुमतको एउटा सरकार छ भनेपछि सरकार कसको त होइन? हिजो भोट हाल्दाखेरि अथवा राजनीतिक कुरा गर्दाखेरि त एउटा राजनीतिक पार्टीहरू मिलेर अनि चुनाव जितेर सरकार बनाउने हो। जब सरकारमा आइसकेपछि त्यो सबैको हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले नेकपाको मात्रै प्रधानमन्त्री होइन नि, आम नेपालीको प्रधानमन्त्री हो नि उहाँ, होइन? अब हो कि होइन भन्ने कुरा उहाँको पर्फर्मेन्सले देखिनुपर्छ।
हजुर।
भोलि कोही एबिसी प्रधानमन्त्री आउला, त्यो व्यक्ति चाहिँ आफ्नो राजनीतिक आस्थासँग नजिक भएका मान्छेहरूलाई मात्रै प्रोत्साहित गर्ने र प्रोफेसनल भ्यालुलाई चाहिँ पटक्कै नगन्ने जुन संस्कार हिजोदेखि हामीले क्यारी गर्दै आएका छौँ नेपाली राजनीतिमा, त्यसमा परिवर्तन आएको छैन। धेरै धेरै कम मात्रै परिवर्तन आएको छ।
आफ्नो
राजनीतिक आस्था बिना तपाईँले अपर्च्युनिटीहरू पाउनु हुँदैन नेपालमा। आज पनि त्यो सङ्कट यथावत छ।
हजुर, आफू नजिकको व्यक्तित्वलाई अझै पनि पत्रकार महासङ्घका अध्यक्षदेखि लिएर प्रेस काउन्सिलका अध्यक्षदेखि लिएर सबै पार्टीमा आस्था बोकेका व्यक्तित्व, यो निष्पक्ष सङ्गठन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, जनताको मान्यता हो।
एकदम एकदमै एकदमै हाम्रो कुरा
पुरा भएन, पुरा भएन।
तपाईँ एउटा डेफिनेटली तपाईँ एउटा भन्नुहोस् न, होइन, एउटा एयरलाइन्सको पाइलट छान्नुभयो भने तपाईँ के गर्नुहुन्छ, होइन?
हजुर
एउटा इन्जिनियर छान्नु पऱ्यो भने तपाईँ कसरी छान्नुहुन्छ, होइन?
हजुर
एउटा टेक्निसियन राख्नु पर्यो, एउटा मिडियाकै एउटा चाहिँ विभिन्न सङ्घ संस्थाको चाहिँ जिएमलाई छान्नु पर्यो भने तपाईँ कसरी छान्नुहुन्छ भन्दा उसको खुबी, उसको अनुभव र उसको कम्पिटेन्सीको आधारमा राखेन उसले चाहिँ बेटर पर्फर्म गर्न पाउँछ, होइन? यो चाहिँ मेरो फलानु मान्छे हो, यो विश्वासपात्र हो, मैले जे भने त्यही मान्छ भन्नुको अर्थ के भने त्यसको बिहाइन्ड, होइन, त्यसको पृष्ठभूमिमा त्यसको चाहिँ आशय के हुनसक्छ भने भोलि मलाई पर्दाखेरि गर्ने मान्छे यो हुन्छ, त्यहाँदेखि म भोलि त्यहाँ केही न केही गलत अथवा मेरो आफ्नो निजी स्वार्थका कामहरू गराउन मेरो मान्छेलाई नै त्यहाँ राख्न चाहन्छु, अर्कोले मलाई कोअपरेट गर्छ कि गर्दैन, ऊ कुन राजनीतिक विचारधाराको होला भन्ने किसिमका विभिन्न आशंका छन्। त्यो स्ट्यान्डर्डलाई हामीले तोड्न सक्नुपर्छ, समाजले तोड्न सक्नुपर्छ। जसरी एउटा लोकसेवा आयोगले जाँच दिँदाखेरि चाहिँ एउटा योग्य व्यक्ति चाहिँ छनौट हुन्छ, त्यसै गरिकन पनि सरकारी र विशेष गरी राजनीतिक नियुक्तिबाट हुने पदपूर्तिमा राजनीतिक के अरे निष्पक्षता कायम गर्नु भनेको एउटा भयङ्कर ठुलो चुनौती हो नेपालमा। र यो त्यति छिटै यो जन्जाल तोडिनेवाला छैन। मानिसहरूको चाहिँ सोच, दृष्टिकोण, मनस्थिति र व्यवहारमा परिवर्तन ल्याउनुपर्छ। यो च्यालेन्जिङ विषय हो।
हजुर, म अर्को प्रश्न पनि राख्न चाहन्छु, त्यो त्यत्तिकै महत्त्वपूर्ण पनि छ हरिशरण दाई, कि पत्रकारले पार्टीमा, सिद्धान्तमा, एउटा कुनै विचारधारामा आस्था राख्न सक्छ होइन, उसले भोट पनि दिन सक्छ, त्यो ठिक छ, तर निरन्तर एउटा अहोदामा बसेर निरन्तर पार्टीको हितका लागि कलम चलाइरहने पत्रकारलाई जनताले पत्रकारै मान्दैन त, स्वीकार्दैन। अहिले तपाईँले सञ्जालमा हेरिराख्नु भएको छ नि आलोचना व्यापक रूपले।
अहिलेको डिबेट हो, जस्तो अहिलेको डिबेट नै यही छ। जस्तो एउटा उदाहरणको लागि केही पत्रकारहरू बालुवाटारमा प्रधानमन्त्री निवासमा गएर शपथ ग्रहण गरेको न्युज त हामीले हेऱ्यौँ, पढ्यौँ, सुन्यौँ, होइन?
ओके, हजुर सुन्यो,
त अब म पनि एउटा पत्रकारिताको विद्यार्थी, अरू पनि त्यस्ता धेरै हजारौँ लाखौँ विद्यार्थीहरू छन्। त के एउटा पत्रकारले एउटा राजनीतिक आस्थाको विषयमा त्यो समारोहमा उपस्थित भएर शपथ ग्रहण गर्छ भने ऊ कसरी स्वतन्त्र पत्रकार हुन्छ, होइन? जतिसुकै वर्ष काम गरेको होस्, जतिसुकै अनुभव होस्, जतिसुकै राम्रो उहाँको दखल होस्, तर राजनीतिक रूपमा त बायसनेस देखियो नि। मिडियाले के भन्छ, मिडियाको विश्वव्यापी सिद्धान्तले के भन्छ भने हामी बायस हुनु हुँदैन है, हामी सन्तुलित हुनुपर्छ।
हजुर
पक्षीय र विपक्षीय दुवैका आवाजहरूलाई हामीले चाहिँ समायोजन गरेर दर्शकको माझमा हामी प्रस्तुत गर्नुपर्छ।
हजुर
तर हामी नै टिल्ट भइदिने, हामी पहिले नै एउटा कित्तामा उभिसकेपछि आम दर्शकले, आम श्रोताले, आम पाठकहरूले के एक्सपेक्ट गर्ने? त्यसकारण मेरो विचारमा त्यहाँ अलिकति गलतफहमी भयो कि, अथवा ब्रिफिङ पुगेन कि, अथवा पत्रकारिता त उहाँहरूले गर्नुभयो तर पत्रकारिताको नीति र सिद्धान्त, सर्वमान्य सिद्धान्तहरूलाई उहाँले चाहिँ लत्याउनु भयो कि, यो प्रश्न चाहिँ अहिले नेपाली समाजमा उठेको छ।
हजुर। र आदरणीय सञ्चारकर्मी कीर्तिमानी व्यक्तित्व, सिधा कुरा जनतासँगका प्रस्तुता रवि लामिछाने दाईले जुन तरिकाले पत्रकारिता पछिल्लो समय गर्नुभयो, नेपाली जगतमा एउटा सगरमाथाको चुचुरो नै तयार भएको छ र त्यसलाई फोड्नको लागि, भत्काउनको लागि विभिन्न तवरबाट एउटा दिग्गज पत्रकार साथीहरू पनि लागि पर्नुभयो दाईलाई चाहिँ पछाडि हटाउन, कसरी हुन्छ ध्वस्त पार्न। तपाईँलाई के लाग्छ यो जुन हाइट देखियो पत्रकारिता क्षेत्रमा र जनताको आवाज बुलन्द रूपले उठाउने व्यक्तित्व पत्रकार होइनन्, पत्रकारै होइनन् भन्ने किसिमको आवाज सुनियो।
डेफिनेटली।
तपाईँ एउटा विज्ञ व्यक्तित्व हो, लामो समय भयो पत्रकारिता क्षेत्रमा काम गरेको। हजुर।
अब रविको कुरा गर्दाखेरि मैले दुईटा एस्पेक्टबाट कुरा गर्नुपर्छ। एउटा त रवि अब आफ्नो आफ्नो भाइ नै भयो, त्यसले गर्दाखेरि म उसको भनाइप्रति सबै कुरामा 100% मैले चाहिँ ठिक हो भन्दैन एउटा पत्रकारको नाताले, तर एउटा सन्तुलित विश्लेषण गर्दाखेरि के हुन्छ भने जसरी सिधा कुरा जनतासँग कार्यक्रम जनताको माझमा पपुलर भयो, त्यो पपुलर हुनुको कारण के भने त्यसको कन्टेन्ट र त्यसको प्रेजेन्टेसनको स्टाइल होइन।
ओके। हजुर।
उसले एउटा एग्रेसिभ तरिकाबाट रविले कार्यक्रम सञ्चालन गर्यो, त्यसले अरू प्रेजेन्टरभन्दा ऊ अलिक पृथक देखियो, डेफिनेटली जो पृथक देखिन्छ होइन, या त उसले धेरै आलोचना पाउँछ या त धेरै समर्थन पाउँछ, एउटा त्यो कुरा भयो।
हजुर। हजुर।
अर्को कुरा जनतासँग सिधा कुराले चाहिँ के छ भने त्यस्ता विषयहरू, त्यस्ता जनताका पिर मर्काहरूलाई उसले जनताको माझ प्रस्तुत गर्यो, त आफै पनि एग्रेसिभली इन्भल्भ भएर जसरी उसले प्रस्तुत गर्यो त्यसले धेरै त्यस्तै प्रकारका दुःखमा परेकाहरूको रिप्रेजेन्ट गर्यो र मान्छेको मन जित्दै गयो होइन।
हजुर।
त्यो मन जित्दै गएपछि मान्छे पपुलर हुन्छ। जस्तो तपाईँले अहिले अनलाइन चलाइरहनु भएको छ, तपाईँको कति सब्सक्राइबरहरू होलान्, कति अडियन्सहरू होलान्, ती अडियन्सको सङ्ख्या बढाउने तपाईँ कसरत गर्नुहुन्छ त कसरी बढ्छ त त्यो सङ्ख्या भन्दाखेरि मान्छेले त्यो साइट चाहिँ रुचिकर हुनु पर्यो होइन।
हजुर।
मान्छेलाई चाहिँ चाहिएको कन्टेन्टहरू त्यसले दियो, मनकै कुरा यसले लेखिदियो, आहा कति राम्रो आर्टिकल, कति राम्रो चाहिँ विश्लेषण, कति राम्रो खोज, कति राम्रो अन्तर्वार्ता भनेर मान्छेले प्रशंसा गरिदिएपछि नै ऊ चाहिँ एउटा पोजिटिभली इस्टाब्लिस हुँदै जान्छ। सायद त्यही कुराले चाहिँ रविलाई पनि त्यसरी चाहिँ पपुल्यारिटीमा अगाडि ल्यायो। तर अब उसको पपुल्यारिटीको कारणले गर्दाखेरि त्यहाँ कसैले चाहिँ होइन कुनै व्यक्तिगत तवरले त्यसको विश्लेषण गर्नुभन्दा पनि उसले पस्केको कन्टेन्टले धेरै मान्छेहरूलाई असर पार्दै गयो। कहीँ हल्लाउनै नसकेको किलाहरू पनि हल्लिँदै जान थाले होइन। समाजमा भएका अनियमितताहरू एकपछि अर्को गर्दै उजागर हुँदै छाडे, जुन मिडियाले प्रोटेक्ट गर्दै आइरहेको थियो कतिपय अवस्थामा समान अर्को पक्षका मिडियाहरूले होइन यो विषयवस्तुहरू बाहिर हामी पब्लिकमा ल्याउनु बेकार छ, ल्याउनु हुँदैन, यसलाई नल्याउने भनेर दबाएर राखिएका विषयहरू र प्रत्यक्ष रूपमा उसले चाहिँ जनताको बिचमा इन्टरेक्सन गरेर जुन किसिमको कार्यक्रम तयार पार्यो, जुन कन्टेन्टहरू तयार पार्यो, सायद उसको पपुल्यारिटीको मेन बेस त्यो नै होला। र यसलाई नेपाली पत्रकारितामा अलिक फरक अभ्यास भएको कारणले यो पत्रकारिता होइन भन्ने पनि सवालहरू आए र ऊ आफैले पनि म पत्रकार होइन, म सञ्चारकर्मी मात्रै हुँ भनेर भनेको पनि मैले सुने। तर बेसिकली के हो भन्दाखेरि पत्रकार हो र होइन भन्दा पनि त्यो विषयवस्तु, उसले उठान गरेका विषयवस्तु कतिको जायज हुन् र होइनन् त्यसको आधारमा मूल्याङ्कन भइरहेको छ। कतिपय इस्युजहरूमा ऊ चिप्लिएको पनि छ होइन, र अलिक अपरिपक्वता पनि त्यसमा देखिएको छ।
हजुर।
र अर्को कुरा के छ भने कतिपय विषयवस्तुहरू समेट्न सकिएको पनि छैन। इन जेनरल विषयहरू मात्रै उसले अहिले चाहिँ समेट्न सकेका देख्छु मैले। तर राष्ट्रमा उजागर गर्नुपर्ने हाई प्रोफाइलका अथवा अलिक गम्भीर प्रकृतिका यति धेरै इस्युहरू छन्, त्यो मिडियाहरूले सितिमिति खोजबिन गर्न निकै कठिन छ होइन। अनुसन्धानको लागि निकै रकम समय खर्च हुन्छ। त्यतातिर अझै जान सक्यो भनेदेखि सायद यो बढी चाहिँ सार्थक हुन्छ। अदरवाइज केही समय पपुलर भएर फेरि त्यो चाहिँ अलिकति मत्थर हुँदै जाला कि भन्ने डर पनि हुन्छ कहिलेकाहीँ पपुल्यारिटीमा।
हजुर। र हरिशरण दाई, यो पुडासैनी केसमा पनि तपाईँले दाई होइन एउटा अभिभावकको भूमिका पनि निर्वाह गर्नुभयो र जब दाईले एउटा किसिमको सफाइ पाइसकेपछि तपाईँलाई कस्तो फिल भयो, महसुस भयो?
हजुर,
सत्यको बाटोमा हुनुहुन्थ्यो रवि दाई भनेर तपाईँले एज अ एउटा किसिमको हजुर।
अब हो, बेसिकली यो केसमा के थियो भन्दाखेरि यो केसको उठान नै गलत थियो होइन।
हजुर। ओके।
किनभने म अब यो केस कसरी भयो के भयो त्यसको डिटेल त मलाई थाहा हुने कुरा भएन।
हजुर।
तर जब उसलाई पुलिसले कस्टडीमा लियो, चितवन लिएर गयो, त्यसपछि मुद्दा दायर गर्यो, यी 2 हप्तासम्म जुन एउटा चाहिँ क्रम चल्यो, त्यहाँ चाहिँ आम सर्वसाधारण उसका फ्यानहरू चाहिँ त्यहाँ एकत्रित भएर जसरी रविको पक्षमा एउटा माहौल सृजना भयो, यो होल एपिसोडलाई हेर्ने एउटा दृष्टिकोण।
हजुर।
र अर्को कुरा एज अ गार्जेन तपाईँले भन्नुभयो, मैले के भने म अरू केसमा उसको प्रोफेसनल केसमा म इन्भल्भ हुने त कुरा भएन, तर कुरा के छ भने एज अ गार्जेन म किन त्यहाँ गएर चाहिँ म उपस्थित भएँ भन्दाखेरि कतिपय सूचनाहरू गलत पनि हुन सक्छन्।
हजुर।
किनभने गलत आशयका साथ रविलाई फसाउने एक किसिमको षड्यन्त्र त्यहाँ भइरहेको मैले पनि महसुस गरेँ, जसरी आम मानिसले महसुस गरे।
ओके, यस। ओके, त्यो सूचना पाउनुभयो दाइले, किनभने दाइ पनि एउटा खोज पत्रकारिता गर्ने मान्छे हो, होइन?
हजुर,
त्यो सूचना पाउनुभयो हजुरले?
अब त्यो सूचना पाइसकेपछि त्यो सूचनासँग सम्बन्धित जस्तो घटनास्थल पनि म पुगेँ, त्यहाँ विभिन्न मानिसहरूसँग मैले पनि भेटघाट गरेँ, जसरी प्रहरीले भेटघाट गरेको छ, प्रहरीले आफ्नो अनुसन्धानको क्रममा त गर्ने नै भयो होइन।
हजुर।
एज अ फ्यामिली मेम्बर मैले गएर भेटघाट गरेँ। मैले त्यहाँ मानिसहरूसँग कुरा बुझ्दाखेरि के देखियो भने कुनै पनि कोणबाट उसको संलग्नता त्यहाँ देखिँदैन। तर रविको कलिग भएको कारणले होइन, एउटा भावनामा बहकिएको एउटा चाहिँ होइन, एउटा औषधिको भरमा चाहिँ आफ्नो यो के भन्छ यसलाई अलिकति फ्रस्ट्रेटेड भएको व्यक्ति जुन प्रकारको औषधि उसले प्रयोग गरिरहेको छ निकै जोखिममा थियो, ऊ आफै नै अस्थिर व्यक्ति हो र उसले विभिन्न प्रसङ्गहरू सम्झिँदा होइन रविको पनि त्यहाँ नाम लियो, तर त्यो नै एभिडेन्सको रूपमा होइन है, त्यो एभिडेन्स हुन सक्दैन होइन।
हजुर। हजुर।
एउटा विक्षिप्त मनस्थिति भइसकेको मानिसले प्रत्यक्ष रूपमा टेलिफोनमा आफ्नो भनाइहरू रेकर्डै राखे तापनि त्यसको पनि अनुसन्धान हुनुपर्छ, त्यसको डेप्थमा गएर मात्रै यसको निचोड निकाल्न सकिन्छ। बाहिरी आवरणबाट मात्रै मान्छेले मान्छेलाई चाहिँ यसरी चाहिँ अब अभियुक्त त बनाउन सकियो, अभियुक्त जसलाई पनि लाउन सकियो होइन, एकले अर्कालाई अभियुक्त लाउनु त भएन, त्यो एउटा कानुनी अधिकारको पनि कुरा हो, तर त्यो अभियुक्त अन्ततोगत्वा त पुष्टि भएन नि होइन।
हजुर।
आखिर यी बिचमा भएका यावत कुराहरूलाई पनि त्यसको चाहिँ एउटा निचोड के देखियो भन्दाखेरि होइन, यो बदनियतबाट नै प्रेरित थियो, त्यसले गर्दाखेरि त्यो प्रमाणित हुन सकेन। सर्टेन टाइम त्यसले एउटा कानुनी कोर्स लियो, नेपालका कानुनविदहरू होइन न्यायमूर्तिहरूले चाहिँ त्यसलाई गहन रूपमा हेर्नुभयो र उसले न्याय पायो। र रविले के भनेछन् भने मैले न्याय पाएँ, अन्ततः न्याय मरेको छैन भन्ने प्रतिक्रिया मैले सुने।
हजुर।
म के भन्छु एज अ सञ्चारकर्मी भने, not as a गार्जियन हो, रविले त न्याय पायो, तर धेरै मान्छेहरूले न्याय पाएका छैनन्, धेरै मानिसहरू अन्यायमै छन्।
हजुर।
यसको अर्थ निचोडमा के पुग्नु हुँदैन भने सबै कुरा ठिक छ भन्ने निचोडमा चाहिँ पक्कै पुग्नु हुँदैन।
हजुर।
ठिक छ, रविले न्याय पायो, त्यो त राम्रै कुरा हो, तर के भने यसरी अन्यायमा परेका अनाहकमा अहिले पनि कैयौँ मानिसहरू जेलमा अनाहकमा बसिरहेका छन्, वर्षौँदेखि बेसहारा भएर बसिरहेका छन्। साना साना केसहरूमा अरूको बठ्याइले, अरूको धुर्त्याइले, अरूको चलाखीले होइन, इनोसेन्ट मान्छेहरू होइन, कुनै किसिमको चाहिँ संलग्नता नभएका मानिसहरू पनि जेलभित्र बस्न बाध्य भएका कति मलाई फोन आउँछन्, रविलाई यो कुरा भनिदिनु पर्यो, यो पुर्याइदिनु पर्यो भनेर आउँछन्, स्वाभाविक रूपमा मलाई आउँछन्, म फरवर्ड पनि गरिदिन्छु, किनभने म अहिले त्यो क्षेत्रमा छैन, म अर्कै क्षेत्रबाट म काम गरिरहेको छु। त्यसले गर्दाखेरि के छ भने समाजमा रविले न्याय पाए पनि होइन, रविको लागि न्याय नमरे पनि निमुखाहरूका चाहिँ न्याय चाहिँ बिउतिन सकेको छैन। धेरै कसरत गर्न बाँकी छ नेपालको न्याय क्षेत्रले र विशेष गरी अनुसन्धानको क्षेत्रमा चाहिँ हामी पछाडि छौँ। हाम्रो अनुसन्धानको शैली, हाम्रो अनुसन्धानको समय होइन, हाम्रो अनुसन्धानको प्रक्रिया होइन, नीति नियमहरू धेरैमा परिवर्तन आउनु जरुरी देख्छु म।
हजुर। र मलाई धेरैले भन्ने गरेका छन्, हजुर र रवि लामिछाने दाईको आवाज पनि मिल्छ, सबै कुराहरू फेस पनि मिल्छ। यो अलिकति कन्फ्युज पनि भएको भन्ने त्यहाँ चितवनमा मलाई धेरैले भने कि कसरी त्यही बेला तपाईँलाई महसुस भयो दाईलाई?
होइन, म अडियो मिडियामा बढी काम गर्छु, म अडियोमा पढ्छु, धेरै म पब्लिक भनौँ न पब्लिक एक्टिभिटीबाट म आफूलाई अलिकति पछाडि नै राख्न चाहन्छु, लो प्रोफाइलमै बसौँ।
हजुर। हजुर।
अहिले एकैचोटि चाहिँ होइन बाहिर चाहिँ हल्लै मात्र गरेर के गर्ने, आफूले कामले गर्दाखेरि नै मान्छेहरूको बिचमा जानुपर्छ भन्ने एउटा मेरो आफ्नो टाइपको चाहिँ रिजर्भेसन, मेरो मनस्थिति त्यो किसिमको छ।
ओके।
अब रविको के छ भने ऊ अहिले जल्दो बल्दो भएको कारणले उसलाई धेरै मिडियाहरूले रेप्लिकेट डुप्लिकेट गर्दै गइरहेका छन्, ठाउँ ठाउँमा उसकै नामसँग मिल्दोजुल्दो भएका साइटहरू होइन, विभिन्न पेजहरू खुलेका छन् होइन, सिधा कुरा भन्ने एउटा ब्रान्डको रूपमा चाहिँ उसले स्थापित गरिसकेका छ।
हजुर।
त्यसले गर्दाखेरि पनि हो, अब दाजुभाइ भएपछि स्वर मिल्ने आवाज मिल्ने भइहाल्यो होइन।
हजुर।
अब मसँगै सानैदेखि सिकेर दाइकै गतिविधि देखेर पनि सायद ऊ प्रेरित भएर यस क्षेत्रमा लागेको होला। तर फरक के छ भने फरक फरक विधामा छौँ हामी।
हजुर।
म अहिले टेलिभिजनमा काम गरिरहेको छैन, म हुन त टेलिभिजनको म्यानेजमेन्टहरूमा मेरो अनुभव छ, नभए होइन, धेरै नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउनलाई अब मैले पनि भूमिका खेलाएको छु भन्नु पऱ्यो। यत्रो वर्षको दौरानमा मेरा पनि सयौँ विद्यार्थीहरू नेपालको मिडियामा काम गरिरहेका छन्, धेरै राम्रो राम्रो पर्फर्म गरेका छन्।
हजुर।
अब त्यो नेक्स्ट जेनेरेसनमा आउने प्रतिभाहरूमध्ये रविले पनि एउटा अग्रता लिएको छ र ऊ सँगसँगै अन्य मिडिया पर्सनहरू पनि कम छैनन्, कोही अलिक बढी पपुलर भयो होला, कोही अलि कम भयो होला, तर आफ्नो क्षेत्रबाट सबैले नै एउटा जोस उत्साहका साथ नै काम गरेका छन्। त्यसकारण त हामीले यो वातावरण पाएका छौँ नि आज।
हजुर, र एकदमै हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुग्यौँ। आज हामीले अन्तर्राष्ट्रिय रेडियो दिवस मनाउँदैछौँ र विश्वभरि छरिएर बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ हरिशरण दाई?
अब विश्व रेडियो दिवसका अवसरमा हामीले गरेका क्रियाकलापहरूलाई एकचोटि पुनरावलोकन गर्ने अवसर मिलेको छ।
हजुर, ओके,
हामीले व्यक्तिगत रूपमा गरेका कामहरू, प्रसारणको विकासका लागि एउटा प्राइभेट सेक्टरले गरेको योगदान, उसले गरेको लगानी, होइन, त्यसको चाहिँ आउटकम, त्यसको प्रभाव र त्यसै गरिकन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसारणको चाहिँ आजको स्थिति, हामीले सिक्नुपर्ने र एक्सचेन्ज गर्नुपर्ने विषयवस्तुहरूमा एकचोटि गहन भएर हामी सोचौँ आजको दिनमा, जसले चाहिँ यो क्षेत्रमा आएका चुनौतीहरू, विशेष गरी रेडियो सुन्न छोडे मान्छेले भन्ने चुनौतीलाई हामी कसरी सामना गर्न सक्छौँ, यसमा हामी चाहिँ अलिकति ध्यान दियौँ।
हजुर हजुर,
अब यसपालिको नारामा चाहिँ डाइभर्सिटीको कुरा आएको छ। हामी कसरी डाइभर्स हुन सक्छौँ, हामीले पस्किने विषयवस्तुलाई हामी कति धेरै विविधतायुक्त बनाउन सक्छौँ, त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा हामी विचार मन्थन गरौँ र समग्रमा कुनै पनि देशको प्रसारण माध्यमले आम जनतालाई सेवा पुर्याउनको लागि 100% आम मानिसको पहुँचमा प्रसारण पुग्नको लागि, यद्यपि आज हामी चाहिँ सोसियल मिडिया र अरू मिडियाबाट चाहिँ हामी छिटो छरितो पहुँचको कुरा गरेका छौँ, तर सधैँ स्थिति सहज हुँदैन।
ओके
असहज परिस्थितिमा पनि विभिन्न किसिमका चाहिँ जोखिमपूर्ण अवस्थामा पनि, जस्तो अहिले चाहिँ कोरोना भाइरसको एउटा सङ्क्रमण छ, मानौ चाइनामा मानिसहरू कसरी कम्युनिकेट गरे होला, टेलिभिजनले मात्रै दिएर पुगेको छ कि अनलाइनले मात्रै दिएर पुगेको छ कि त्यहाँ रेडियो ब्रोडकास्टको पनि भूमिका छ कि, यी सबै कुराहरूलाई चाहिँ हामीले समय सापेक्ष समायोजन गर्दै लिएर जानुपर्छ। म रेडियोमा काम गर्छु, मैले यति वर्ष समय पुर्याएँ भनेर हामी उम्किन सक्दैनौँ। Every hour is a challenge ब्रोडकास्टरको लागि।
okay. जाँदा जाँदै एउटा प्रश्न मैले सोध्न खोजेँ, यो सोध्नै पर्छ जस्तो पनि लाग्यो।
हजुर,
र अहिले हजुर काठमाडौँमा हुनुहुन्छ, म जापानको टोकियोमा छु। हामी कनेक्टेड भएर यसरी संवाद गरिरहँदा लाइभ, यो साँच्चीकै पछिल्लो समयमा एउटा डिजिटल एजले ह्वात्तै ठाउँ लिएको हो, विश्व क्याप्चर गरिसकेको हो?
होइन, डेफिनेटली।
ओके,
अहिले पछिल्लो समयमा जुन किसिमको चाहिँ प्रविधिको विकास भएको छ यो सेटेलाइटको युगमा र विशेष गरी इन्टरनेटको कनेक्टिभिटीले चाहिँ संसारलाई नै एउटा गोलबद्ध बनाएको छ नि, होइन?
हजुर हजुर,
यो एकदमै पोजिटिभ चिज हो। तर कुरा के हो भन्दाखेरि यसले गर्दाखेरि रेडियो, टेलिभिजन, ब्रोडकास्ट, न्युज पेपरहरू चाहिँ अब मान्छेले पढेनन् भन्ने होइन।
ओके,
अब हामी यो माध्यम जुन द्रुत गतिमा आइरहेको यो माध्यम छ, यो माध्यमसँग आफूलाई एकाकार गराउँदै लानु पर्यो।
होइन, ओके,
यो त एउटा माध्यम हो, आखिर त व्यक्ति त्यही हो नि। हिजो रेडियोमा बोल्ने व्यक्ति पनि हामी नै हौँ, टेलिभिजनमा भोलि बोल्ने व्यक्ति पनि हामी नै हौँ, अनलाइनमा कम्युनिकेट गर्ने व्यक्ति पनि हामी नै हौँ, विषयवस्तु ती नै हौँ।
हजुर हजुर
त्यसकारण हाम्रो ओभरअल औचित्य के हो त as a media, as a medium, as a media person, होइन? हाम्रो जुन भूमिका छ झन् बढी हामीले जिम्मेवार र हाम्रो आउटरिच चाहिँ झन् व्यापक बनाएर लिएर गएको छ। हिजो नेपालमा बस्नेले मान्छे रेडियो नेपाल सुन्न सक्थे, आज विश्वभरिका कुनै पनि कुनामा बसेर आफ्नो गाउँको एफएम अनलाइनमा सुन्न सक्छन्। लिसनर त घटेनन्, लिसनर घटेका छैनन् कि मैले अघि भने कि मसँग एकदम अफिसियल डाटा छैन, तर लिसनरसिप त्यति धेरै घटेको छैन, खालि लिसनिङ प्याटर्न घटेको छ, होइन? आजभोलि के भन्छ भने any place, any time, any device, होइन? कुनै पनि डिभाइसमा सुन्न सक्नु पर्यो तपाईँले, तपाईँ संसारको जुनसुकै ठाउँमा बसेर कुराकानी गर्न सक्नु पर्यो, एक्सेस हुनु पर्यो र एनी डिभाइस, तपाईँ मोबाइलमा पनि सुन्न सक्नुहुन्छ, तपाईँ आफ्नो रेडियो सेटमा, टेलिभिजन सेटमा अथवा अरू विभिन्न विकल्पहरूमा पनि तपाईँले चाहिँ कम्युनिकेट गर्न सक्नुपर्छ।
हजुर
त्यसकारण हिजोको एउटा एकतर्फी संसार जस्तो रहेको प्रसारण क्षेत्र समयको परिवर्तनसँगै यो डाइभर्स भएको छ, बहुआयामिक भएको छ। तर त्यो बहुआयामिकलाई जसले स्वीकार गर्न सक्दैन, ए हामी त अब फेड आउट भएछौँ, हामी सकिएछौँ भनेर हामी निराश हुनुपर्ने छैन। हाम्रो अगाडि धेरै नयाँ अपर्च्युनिटीहरू आएको छ, त्यो अपर्च्युनिटी चिन्नुपर्छ, आफूलाई प्रोफेसनल बनाउँदै जानुपर्छ, अध्ययन गर्दै जानुपर्छ, प्रविधि मैत्री बनाउँदै जानुपर्छ।
मलाई त्यति धेरै फरक पर्ला जस्तो मलाई लागेन। म सबै ब्रोडकास्ट सेक्टरमा काम गर्ने, अन्य मिडिया सेक्टरमा काम गर्ने र विशेष गरी अहिले न्यू मिडियामा अनलाइनमा काम गर्ने सबै साथीहरूलाई रेडियो दिवस, यो अन्तर्राष्ट्रिय रेडियो दिवसको अवसरमा धेरै धेरै शुभकामना, शुभेच्छा र आगामी दिनको चुनौती सामना गर्न सामर्थ्य हुनुहोस् भनेर शुभकामना दिन चाहन्छु।
हजुर, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो ओएसनेपालको यो विशेष लाइभलाई।
धन्यवाद।
मेरो हृदयदेखि नै त्यसै गरी ओएसनेपाल परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद यहाँहरू सबैलाई। Thank you.
Okay, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ चर्चित सञ्चारकर्मी, आदरणीय व्यक्तित्व र आदरणीय हाम्रो रवि लामिछाने दाईका दाई, अग्रज व्यक्तित्व हरिशरण लामिछाने। आजको यो संवाद कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oisnepal@gmail.com र त्यसै गरी hptamrakar.oisnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बनेर हामी निरन्तर तपाईँहरूको पक्षमा आवाज उठाइरहनेछौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एचपी ताम्राकार, त्यसै गरी आदरणीय पत्रकार हरिशरण लामिछाने दाई दुवैजना बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।